सुनुवाई बिनै 40 वर्षसम्म भारतीय जेलमा बसेका इलामका दुर्गाप्रसाद तिमिल्सिना, दीपक जैसी शनिबार थुनामुक्त भएका छन्। उनका दाजु प्रकाश चन्द्र तिमिल्सिनाले कोलकाताको दमदम केन्द्रीय कारागारमा सम्झौता पत्रमा हस्ताक्षर गरेर दुर्गाप्रसाद छुटेका हुन्। कोलकातास्थित महावाणिज्य दूतावासका निजी सचिव सतीश थापाले तिमिल्सिना थुनामुक्त भएको बताए। उनले भने, आज स्थलमार्ग हुँदै उहाँहरू घर फर्किँदै हुनुहुन्छ। उच्च अदालत कोलकाताका मुख्य न्यायाधीश थोटथिल वी राधाकृष्णन र न्यायाधीश अनिरुद्ध रोयलको इजलासले बुधबार साँझ उनलाई छाड्न आदेश दिएको थियो। अदालतले दुर्गाप्रसादको मानसिक स्वास्थ्यलाई कारण देखाउँदै नजिकका नातेदार प्रकाश चन्द्रको जिम्मा लगाएर छाड्न भनेको थियो। प्रकाश शुक्रबारै कोलकाता पुगे पनि कानुनी प्रक्रिया पूरा नहुँदा शनिबार मात्रै दुर्गाप्रसाद छुटेका हुन्। अदालतले प्रत्येक 6-6 महिनामा दुर्गाप्रसादको स्वास्थ्य अवस्थाबारे जानकारी गराउनु पर्ने पनि भनेको छ। त्यसो त अदालतले उनी करिब 41 वर्ष जेल बसिसकेको बताउँदै थप समय कारागारमा राखेर न्यायको कुनै औचित्य पूरा नहुने पनि भनेको थियो। दुर्गाप्रसादको पक्षमा उच्च अदालत कोलकाताका वकिल हिरक सिन्हा, प्रदीप मण्डल, मलाई भट्टाचार्य र सुभ्रज्योति घोषले बहस गरेका थिए। उनीहरूले न्यायको पक्षमा भन्दै निशुल्क बहस गरेका थिए। दुर्गाप्रसादका भाइ प्रकाश चन्द्रले आधा जिन्दगी कारागारमा बितिसकेकाले अबका दिनमा के गर्ने अन्यलता रहेको बताए। उहाँ छुट्दै गर्दा मलाई खुसी र चिन्ता दुवै लागेको छ। उनले भने, खुसी यस अर्थमा कि 40 वर्षपछि उहाँ घर आउँदै हुनुहुन्छ। चिन्ता चाहिँ आधा जिन्दगी उहाँले आकाश देख्न पाउनु भएन, अब कसरी अघि बढ्नुहुन्छ होला भनेर। उनका अनुसार 19 वर्षको हुँदा घरबाट हराएका दुर्गाप्रसादको व्रतबन्ध पनि भएको छैन। हिन्दू परम्परा अनुसार गर्नुपर्ने कार्यहरू भएका छैनन्, घरमा लगेर गर्नुपर्नेछ। उनले भने, अदालतले क्षतिपूर्ति बारे पनि बोलिदिएको भए हुने थियो। कानुन व्यवसायीहरूको दाबी अनुसार उनलाई जिम्मा जमानी छाड्न मात्र मागिएकाले अदालत त्यस विषयमा प्रवेश नगरेको हुन सक्छ। यद्यपि क्षतिपूर्ति माग गर्दै भारतको उच्च अदालतमा मुद्दा हाल्ने ठाउँ छ। त्यस विषयमा क्रमशः छलफल गर्ने परिवारले जनाएको छ। इलामको माई नगरपालिका 10बाट दुर्गाप्रसाद 19 वर्षको छँदा तोरी बेच्न भन्दै मंगलबारे गएका थिए। त्यहाँबाट आएको पैसा लिएर उनी काम खोज्दै दार्जिलिङ पुगेका थिए। दार्जिलिङमा हत्या आरोपमा पक्राउ परेका उनी विभिन्न जेलमा सारिए। यता परिवारले उनी आन्दोलनमा मारिएको हुन सक्ने आशंका गर्यो। दार्जिलिङमा भएको एक आगालागीमा उनको कागजपत्र पनि जलेको थियो। त्यसपछि विक्षिप्त भएका उनी मानसिक रूपमा कमजोर बन्दै गए। सन् 1882को जनवरीमा तिमिल्सिना अदालती ट्रायलका लागि मानसिक रूपमा स्वस्थ नभएको दार्जिलिङ जिल्ला अदालतले भनेको थियो। त्यसपछि जाँचको रिपोर्ट अदालतमा नबुझाइँदा उनले 40 वर्षसम्म कारागारमा बस्नु परेको थियो। कोलकाताको दमदम कारागारमा राधेश्याम दास नामक कैदीले उनलाई 10 वर्षअघि देखेका थिए। गत जनवरीमा पनि दीपकलाई त्यहीँ देखेर सोधपुछ गर्दा उनी 40 वर्षदेखि सुनुवाई बिना कारागारमा रहेको खुलेको थियो। दासले थुनामुक्त भएपछि वेस्ट बङ्गाल रेडियो क्लबमा खबर गरेका थिए। त्यसपछि विभिन्न सञ्चार माध्यममा उनी 40 वर्षदेखि जेलमा रहेको खबर सार्वजनिक भएर उनको पक्षमा माहौल बन्यो। दुर्गाप्रसादका दाई प्रकाश, आफन्त गोपाल तिमिल्सिना र सामाजिक काम गर्ने इन्द्र बस्नेतले कारागारमा गएर 10 फागुन 2077मा उनलाई भेटे। नाता प्रमाणित गरेपछि कारागारले भेट गर्न दिएको थियो। त्यसपछि उनलाई तारेखमा छाड्न माग गर्दै उच्च अदालतमा निवेदन दिएको थियो। थुनामुक्त भएका दुर्गाप्रसाद शनिबार बेलुका नै इलामस्थित घर फर्कने महावाणिज्य दूत ईश्वर राज पौडेलले बताए। उहाँहरू आजै बेलुका गाडीबाट घर फर्कँदै हुनुहुन्छ। पौडेलले भने, घरसम्म जाने व्यवस्था हामीले नै मिलाएका हौँ।
माथि प्याराफिटबाट हेरिने मात्रै हो, त्यसमा नाम रहने हो, तर कक्ष चाहिँ फरक हो। र जुन जुन जिल्लाबाट जति सहायता गर्नुहुन्छ त्यो सबै नामावली चाहिँ त्यही कक्षमा रहने हो। झापाबाट सहयोग गर्ने महानुभावको नामावली झापा कक्षमा, मोरङबाट सहयोग गर्नुहुने महानुभावको नामावली मोरङ कक्षमा, सुनसरीबाट सहयोग गर्ने महानुभावहरूको नामावली सुनसरी कक्षमा। भोलि आफ्नो जिल्लाको कक्षमा प्रवेश गरिरहँदाखेरि सबभन्दा चाहिँ आत्मसन्तुष्टि यहाँहरूलाई नै हुन्छ होला, किनभने त्यो कक्षमा सिङ्गो जिल्लाको सम्पूर्ण भूगोल त्यहाँ हामीले राखेको हुन्छ, धार्मिक, प्राकृतिक, सांस्कृतिक सम्पदा सहित।
त्यहाँ चाहिँ सम्पूर्ण डिटेल त्यहाँ राखिने भएको कारणले आफ्नो कक्ष निर्माण गर्नका लागि जिल्ला जिल्लाबाट अभियान सञ्चालन गरिएको खण्डमा पनि यो रङ्गशाला हाम्रो रङ्गशाला हुन्छ। र यहाँ सातैवटा प्रदेशको प्रतिबिम्ब छ। यहाँ कमलको फुलहरू चाहिँ आकारका कमलको पत्ता र त्यसका फरक स्तम्भहरू छन् यो इन्ट्रान्स गेटहरूमा। त्यसले गर्दाखेरि हरेक प्रदेशले यसलाई अपनत्व ग्रहण गरेको खण्डमा चाहिँ भोलिका दिनमा मेरो रङ्गशाला हाम्रो रङ्गशाला खुलेर भन्न सकिन्छ। यसको अर्थ चाहिँ नेपालका धार्मिक, प्राकृतिक, सांस्कृतिक सम्पदा सहितको एउटा मौलिक रङ्गशाला हो यो। नेपालीपन झल्किने, आज हामीले हाम्रो कला, संस्कृति, वेशभूषा हामी बिर्सिँदै गएका छौँ, हाम्रो पहिचान हामीले गुमाउँदै गइरहेका छौँ। यो एउटा पहिचान सहितको रङ्गशाला हो र यो नेपालीपन झल्किने कमलको फुल आकारको भगवान गौतम बुद्धको नाममा चाहिँ यो रङ्गशाला छ। शान्तिका अग्रदूत भगवान गौतम बुद्धप्रतिका भ्रमहरू चिर्नका लागि पनि हामीले चाहिँ भगवान गौतम बुद्ध हाम्रो देशमा जन्मिनु भएको भनिरहँदा विदेशीहरूले चाहिँ गौतम बुद्ध भगवान चाहिँ हाम्रो नाममा हाम्रो देशमा जन्मिनु भएको भनेर गलत प्रचार गरिरहेको बेलामा भोलि अन्तर्राष्ट्रिय मिडियाहरूबाट चाहिँ भगवान गौतम बुद्ध चाहिँ को देश नेपाल भनेर चाहिँ सर्वत्र चाहिँ हामीले प्रचार गर्ने अवस्था हुँदैन होला जस्तो लाग्छ। र ती भ्रमहरूलाई पनि चिर्नका लागि गौतम बुद्ध भगवानको नाममा चाहिँ यो एउटा रङ्गशालाको नामकरण गरिएको छ। र अब धेरै लामो पनि भएको हुनाले र दुईटा भिआइपी टावर छन्, अघि उहाँले उठाउनु भएको जिज्ञासा चाहिँ यो टावर चाहिँ छुट्टै हो। यहाँ चाहिँ ब्रान्डिङ गर्ने कर्पोरेट सेक्टरलाई उद्योगी व्यापारीहरूले आफ्नो नाममा चाहिँ टावरको नामकरण पनि गर्न सकिन्छ। यसमा 16वटा कर्पोरेट बक्सहरू छन् र यो भिआइपी टावर दुईटामा चाहिँ आफ्ना प्रतिष्ठित कम्पनीहरूले ब्रान्डिङ गर्न सकिन्छ। व्यावसायिक उत्तरदायित्व सँगसँगै सामाजिक उत्तरदायित्व पनि वहन गर्न सकिन्छ। र कुर्सी 30,000 कुर्सी हो, यो शुद्ध प्याराफिटको हो, दुईटा भिआइपी टावर हो। त्योदेखि बाहेक अर्को प्रश्न थियो बोल कबलको चाहिँ 69 करोड रुपियाँ चाहिँ धनधान्याञ्चल मूल समारोह समितिको तर्फबाट चितवनमा चाहिँ घोषित भएको थियो र सो मध्ये हामीले लगभग 9-10 करोडको हाराहारीमा अहिलेसम्म रकम प्राप्त गर्न सकेका छौँ। र म त्यतिखेरै कबल गर्नुहुने र रकम हस्तान्तरण गर्नुहुने सहयोगी मनहरूलाई पनि म धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। बाँकी रकम उठ्ने क्रममै छ र हामी आशावादी छौँ। धेरै रकम घोषणा भएका छन्, धेरै रकम कबल भएका छन्। ती कबल भएका रकमहरू यथाशक्ति उपलब्ध हुनेछन् र जसले पहिला सहयोग गर्नुभएको छ, यदि कृषि अवधारणामा जोडिन चाहने महानुभावहरूलाई पनि हामी त्यसमा समेट्नेछौँ। सायद अब यो घोषणा भइसकेपछि, अवधारणा सार्वजनिक भएपछि उहाँहरूले कबुल गरेको रकम पनि कृषि अवधारणामा जोडिन आउँछ होला जस्तो लाग्छ। यति भन्दै अन्त्यमा भन्नुभएको सम्पूर्ण सञ्चारकर्मीज्यू, स्थितिहरू जटिल पनि बने, धेरै चुनौती र धेरै च्यालेन्जलाई चाहिँ पार लाउँदै हामी अगाडि बढिरहेका छौँ। र यो बढिरहँदाखेरि यी भोगाईहरू जति पनि हामीले यो भित्रका भोगाईहरू छन्, यो भोगाईले पनि हामीलाई केही ऊर्जा पनि दिइरहेको छ, केही इनर्जी पनि दिइरहेको छ। मात्रै म यति भन्न चाहन्छु यहाँहरू सबैलाई, यो एउटा इमान्दारिताको यात्रा हो र यो रङ्गशाला सबैको रङ्गशाला हो। हामीले अपनत्व ग्रहण गरेको खण्डमा मात्रै यो सम्भव छ भन्ने हिसाबमा चाहिँ मनन गरिएको खण्डमा यो अबको 1-1.5 वर्षभित्रमा यो रङ्गशाला ठडिन्छ र त्यो ठडिरहँदाखेरि रङ्गशाला मात्रै ठडिने होइन, हरेक नेपालीको मन, भावना र इच्छा शक्ति ठडिने हो। र यो घडीमा म सरकारलाई पनि अपिल गर्न चाहन्छु, त्यतिखेर सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू जो प्रमुख अतिथि नै हुनुहुन्थ्यो र विभिन्न राजनीतिक दलका प्रमुखज्यूहरूको उपस्थितिमा हामीले यो परियोजना घोषणा गरेका थियौँ र हामी जुनसुकै दलको सरकार आउँदा पनि मात्र सरकारलाई सघाउने अभियान थियो र यो अभियान पनि एउटा सरकारलाई सघाउने अभियान हो र सम्बन्धित मन्त्रालय, खेलकुद परिषद, नेपाल क्रिकेट सङ्घ सबैलाई म आग्रह अनुरोध गर्न चाहन्छु, हामी त एउटा सहयोगी मात्रै हौँ, हामी देखिने काम हो र हामी सबै खुल्ला छौँ। कुनै पनि चिजहरू हामी गोप्य राख्ने अथवा छिपाउने लुकाउने भन्दा पनि यो यहाँको रङ्गशाला हो, यहाँको सहयोगले मात्रै सम्भव हुने रङ्गशाला हो। त्यसैले म सबैलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। भरतपुर महानगरपालिका लगायत सहयोगी मनहरू, महानगरपालिकाको मेयर लगायत भरतपुर महानगरपालिका सिङ्गो परिवार र जसले सहयोग गर्नुभएको छ, स्वदेश तथा विदेशबाट सहयोग गर्ने सम्पूर्ण सहयोगी महानुभावहरूलाई धन्यवाद दिँदै यो आजको अवधारणा जुन मेरो हाम्रो रङ्गशालामा मेरो कुर्सी अवधारणा यो सार्वजनिक गर्नुको, यो अवधारणा सार्वजनिक गर्नुको एउटै उद्देश्य अपनत्व ग्रहण हो।
यहाँको योगदान रहोस् र यो मेरो रङ्गशाला हो भन्ने कुरा चाहिँ मनमा राखियो भने यो छिटो सम्पन्न पनि हुन्छ र आफ्नोपनको पनि महसुस हुन्छ। र मरेर लाने के छ र, एक दिन सबैले संसार छोड्ने नै हो। भोलि हामी यो धरती छोडिरहँदाखेरि मैले यो जीवनकालमा सबैभन्दा राम्रो काम के गरेँ भनेर समीक्षा गर्दाखेरि कुनै पनि राम्रो असल काम गरेको चाहिँ आफूलाई मूल्याङ्कन भएन भने पनि धेरै पछुतो पनि हुनसक्छ। यो एउटा यस्तो परियोजना हो जसले आत्मसन्तुष्टि दिन्छ। मेरो पनि योगदान छ, केही न केही हिस्सा मैले यहाँ जोडेको छु, त्यो माया हुन्छ। हामी मात्र प्रेम बाँड्न खोजिरहेका छौँ। त्यो एउटा सद्भावको परियोजना भएको कारणले यो सबैको रङ्गशाला होस्। हुन त हामीलाई दैनिक रूपमा सहयोग गरिरहनु भएको छ, तथापि यत्रो धेरै ठुलो रकम खर्चिएर बनाउनु पर्ने रङ्गशाला भएको कारणले सबैको योगदान समान रहोस् भन्ने हिसाबमा यो अवधारणा गरिएको हो। र यहाँ 30,000 कुर्सी छन् प्याराफिटमा र यो 30,000 कुर्सीलाई आफ्नो नामको कुर्सी बनाउन सकिन्छ। व्यक्तिको नाममा, संस्थाको नाममा, पितृको नाममा, कुलदेवताको नाममा, सङ्घ संस्थाको नाममा, विभिन्न चाहिँ साथी समूहको नाममा चाहिँ कुर्सीमा नाम राख्न सकिन्छ। र यो उद्घाटन खेल यो निःशुल्क हेर्ने हो र यहाँको नाम चाहिँ रङ्गशालाभित्र रहिरहने हो यहाँको कुर्सीमा। अब यसको छुट्टै कार्यविधि, यसको छुट्टै नियमावली तयार हुन्छ। आज हामीले अवधारणा मात्रै सार्वजनिक गरेका हौँ। यहाँकै राय सुझाव सल्लाह अनुसार हामी बढ्नेछौँ, किनभने हामी सबै चिजले विज्ञ छैनौँ, हामी केही चिज सिक्दै पनि छौँ होला। यो सिक्ने भन्ने चिज जीवनको अन्तिम अवस्थासम्म पनि अधुरो र अपुरै हुन्छ होला। एउटा बस्ती निर्माण गरिरहँदाको अनुभवको आधारमा गर्नुपर्ने रहेछ, गर्न सकिन्छ। यो देशमा असम्भव भन्ने चिज केही पनि छैन, मात्र इच्छा शक्ति हुनु पर्यो, आँट हुनु पर्यो, हिम्मत हुनु पर्यो। स्वर्गको देश नेपाललाई हराभरा बनाउन सकिन्छ, विश्वमा थप पहिचान दिलाउन सकिन्छ भन्ने हिसाबमा सेवक भएर हामीले काम गरेका हौँ। हामी अभियानमा होमिरहँदा मात्रै सेवक हौँ।